हुन्छ नि।
नमस्ते, आज चाहिँ हामी दुधे घुम्नुतिर लागेको होइन। हामी चाहिँ चारजना जाँदैछ। अन्तखेरि नि भयो लु
तर मलाई यहाँ चढ्न अप्ठ्यारो
ल लु हिँड्नु,
चढ्नु न, कि हिँडेर
म चढ्नु, म हिँडेर आउँछु।
हिँडेर कुदेर आउनु नि।
ल थियो होइन। यहाँ हेर्नु न, रमाइलो दृश्यहरूको साथमा तपाईँहरूलाई आजको भिडियोमा अवगत गर्न चाहन्छु हो। अनि राइडर यहाँ बाँकी छ हो। अब भिडियो चाहिँ साह्रै हल्लिन्छ होला। यहीबाट जानु फेरि। ओके, यहाँ छ हेलमेट,
हेलमेट मलाई अप्ठ्यारो भइरहेको
हेलमेट छ हो, हेलमेट पनि लाउनु पऱ्यो नि त अन्त, त्यही कारणले गर्दाखेरि हो। हो ल है, हामी चाहिँ अब जाँदैछ, निक्ल्यो। के हो तिमी त बोल्दै बोल्दैनौ त मसँग, ट्याक्कै बोल्नु मान्दैन यो केटी चाहिँ। मलाई चाहिँ जाउँ चाहिँ भन्छ कि, तर बोल्दै बोल्दैन हो। पछाडि आउँदैछ नि, पछाडिकोहरू चाहिँ हाम्रो विशाल धारा, हाम्रो भाउजू हुनुहुन्छ हो। यहाँ हेर्नु न साथीहरू, चियापत्तीको दृश्यहरू रहेछ। ओ छाता ओढेर के गरेको सबै?
घाममा
ए चियापत्ती टिप्दै रहेछ है, चियापत्ती टिप्दै रहेछ, मेलै मेलै छाता ओढेर चाहिँ चियापत्ती टिप्दै रहेछ हो। कस्तो मजाको भयो हो। ला तिमीलाई पैसा तिराउँछ गाईले अब। उयो डोरी अब उयो लगाइराखेको रहेछ नि त, छिटै न छिटै न।
ए अल्झिन्छ त।
आइज आइज बोलाउनु छ, पैसा तिरेर जाऊ। पहिला पहिला क्या त्यो चन्दा उठाउनेहरूले चाहिँ यस्तो डोरी टाङ्गिन्थ्यो नि त, अन्त भनेको नि मैले चाहिँ
यो
त्यतातिर पनि गर्थेँ त्यस्तो।
गर्छ त। अन्त उयो यो तोरी गाईको तोरी चाहिँ नि यसरी उयो हुँदैन भनेर चाहिँ उठाइवरी ननाङ्गी यस्तो गरेर जान्थ्यो तपाईँहरू,
जान्थेँ त्यही त, पैसा
राम्रो हुँदैन भन्थ्यो है।
पैसा दिनु पर्थ्यो नि त। रमाइलो छ है आजको भिडियो पनि तपाईँहरूलाई चाहिँ। हामीले चाहिँ अब हल्का फुल्का होइन, अब अहिले त कस्तो गरमहरू हुन्छ नि त होइन, धेरै गरमहरू हुन्छ। अन्त यस्तो हरियालीहरू देख्दाखेरि चाहिँ अब आँखामा पनि अब एक खालको शीतल हुन्छ क्या। अनि साथै अब यो चियाबारी यो त एकदम, यो त अब सबैलाई काम लाग्ने कुरो चियाबारी होइन, चियाहरू होइन। त्यही कारणले गर्दाखेरि हाम्रो यो दार्जिलिङको टी चाहिँ कति फेमस छ। अनि आज तपाईँहरूलाई यो चियाबारीको भिडियो पनि तपाईँहरूको अगाडि मैले राखेको छु। हामी चाहिँ त्यत्तिकै घुम्नु गएको होइन, त्यो पर हामी कहाँ जाँदैछ हो? दुधे अरे, दुधे पर्खिनु है। अब हामी चाहिँ दुधे जाँदैछ अरे, दुधे यताबाट कता हो कुनै बाटो मलाई चाहिँ त्यति साह्रो थाहा भएन हो। बिस्तारै हिँड्नु ल। अब चाहिँ दुधे जाँदैछ अरे। खोइ हाम्रो दाहरू ए आउनु हुँदैछ, दाहरू पनि पछाडि आउनु हुँदैछ। हामी चाहिँ दुधे जाँदैछ अरे। दुधेको एकदम रोमाञ्चक भिडियो सिन चाहिँ तपाईँहरूको जति सक्दो चाहिँ राम्रोसँगले चाहिँ म तपाईँहरूको अगाडि प्रस्तुत गर्ने कोसिस गर्छु होइन। पहिला तपाईँलाई अलिकति अगाडिको बाटो म तपाईँलाई देखाउनु मन पऱ्यो, बाटो चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि अब तपाईँले हेर्नुहोस् ल, हेर्नु होला बाटो चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ हेर्नु न यहाँनिर यति साह्रो रोमाञ्चक होइन। अब यो चाहिँ अब मलाई त कहाँ आइपुग्यो जस्तो लागिरहेको छ यहाँनिर आउँदाखेरि चाहिँ हो। अनि अब हामी चाहिँ यहाँबाट अगाडि जाँदैछ, यो चियाबारीको बगानहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै छुँदै छुँदै अनि कालो पिच बाटोलाई पछ्याउँदै हामी जाँदैछ अगाडि। अनि पर पुगेर चाहिँ सायद हामी के भन्छ रेड लेफ्टपट्टि मोड्नेछौँ। तपाईँहरूलाई हामी देखाउँदैछु। अब दुधे भनेपछि त अब सबैजनाले अल ओभर दार्जिलिङ डिस्ट्रिक्टले नै चिन्ने हो दुधे भनेपछि चाहिँ होइन। हाम्रो दार्जिलिङमा पनि यस्तो स्पेसल ठाउँहरू छ क्या साथीहरू। अनि त्यो चाहिँ तपाईँहरूलाई हामी देखाउनु मन पऱ्यो आजको भिडियोमा। तपाईँहरूलाई भन्ने नै छु जसरी भए पनि स्टे भिडियोको अन्तिमसम्म होइन तपाईँहरूलाई चाहिँ साथ गर्दै आज यो गाइस मैले चाहिँ हेलमेट लगाइसकेँ। अघि दिउँसो चाहिँ अब अलि हल्का फुल्का खानेकुराहरू खाइराखेर चाहिँ हामी हिँडेको। एकदम कस्तो छ भनेर भन्दाखेरि चाहिँ घुम्नु निस्किँदाखेरि चाहिँ 4-5 घन्टा चाहिँ केही नखाइ हिँड्दा पनि हुन्छ, किनकि अब भोक लाग्दैन क्या। अब मजाको दृश्यहरूलाई अवलोकन गर्दै तपाईँहरूको बिचमा पनि त्यो दृश्यहरूलाई पस्किँदै म जानेछु। आइपुग्यो।
यता हेर्दिन है।
ल जाउँ भाउजू र दाजु मिठोसँगको छ। हामी चाहिँ च्याङ्गाबाट आएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यो उँधोको रोड नगइराखेको छ है, हामी चाहिँ उकालो रोडतिर हामी जाने हो होइन। अब यसलाई चाहिँ आइया हो कस्तो घाम लागेको है, पानीघट्टा मोड रोडपट्टि चाहिँ हामी मोड्दैछ होइन।
यहाँनिर बम्पर ठम्परहरू रहेछ, बिस्तारै हिँड्नु होला तपाईँहरू पनि। कस्तो दामी दृश्य क्या आजको चाहिँ, घाम पनि कम्ती लागिरहेको, बादलले ढाकेको देश पानी पर्ला जस्तो भइरहेको, तर एक खालको शीतल स्कुटीमा होइन।
पानी
अनि अब हिँड्नु मजा आउँदो रहेछ साथी। कहिलेकाहीँ माइन्डलाई फ्रेस गर्नु पऱ्यो नि त, माइन्डलाई पनि फ्रेस नगरेर चाहिँ अब केलाई फ्रेस गर्ने भने होइन। मान्छेलाई अब काम धन्दा किसिम किसिमले थाकेको होइन, कहिलेकाहीँ चाहिँ एकदमै राम्रो हुँदो रहेछ हो। भाउजूले पनि हल्का दिँदैछ मलाई, अब पनि त्यसमा दिइहाल्छ। ल हामी जाँदैछ हेर्दैछ। सो गाइस, हामी त अब च्याङ्गाबाट आउँदाखेरि चाहिँ अब यो पानी घट्टा त बाटै पऱ्यो होइन। अब बाटै परेको कारणले गर्दाखेरि चाहिँ अब यसलाई त हामी अलिकति भिडियोमा ल्याउनै पर्ने हुन्छ। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ आफ्नो पानी घट्टालाई पनि सम्झिदिनु होला भिडियोमा आएर। भिडियोमा चाहिँ अनि पानी घट्टा त अहिले यस्तो भइसकेको रहेछ। म पनि नयाँ छु क्या, नयाँ, तर पनि अब यहाँनिर पहिला आउँदा र अहिले आउँदा धेरै अन्तर छ हो। यो पानी घट्टाको बजार पनि अहिले त बढेर ठुलो भइसकिसकेको रहेछ। अनि अब हामी चाहिँ कहाँ गयो,
यहाँ आइतबार चाहिँ लाग्छ हौ बजार, हाट बजार लाग्छ
आइतबार चाहिँ हाट बजार लाग्छ अरे। अनि ल ओके, यहाँ एकछिन हामी रोक्नेछौँ।
यहाँनिर। अब
चाहिँ हाम्रो एन्ट्री चाहिँ केमा हुँदैछ भन्दा गजबको कुरामा हुँदैछ क्या, गजबको। त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अब दुधेको ब्रिजमा क्या। अनि त्यो दुधेको ब्रिजलाई तपाईँहरूको अगाडि म देखाउँछु। अनि यो त अब पुरै फेमस हो क्या, तपाईँहरूले अरू भिडियो चाहिँ पनि देखिरहनु भएको होला। अनि अब हाम्रो भिडियोमा पनि आएर हेरिदिनुहोस् है ल।
यो बाटो उयो पनि जान्छ है मिरिक
कहाँ? मिरिक खरसाङ सबै हो, सिलगढी सबै हो।
हाम्रो यताबाट चाहिँ
ओके ओके, त्यो सुन्दै होला। गाइस, तपाईँहरूलाई चाहिँ यो दुधेको ब्रिज चाहिँ तपाईँहरूलाई थाहै छ होइन। यो चाहिँ अब सबभन्दा ठुलो ब्रिज हो, पुरानो ब्रिज है यो। कस्तो दामी।
पुरानो जोगीघाटको जस्तै काठको थियो कि यो अहिले नयाँ बनाएको।
यहाँनिर चाहिँ पिकनिकको स्पोटहरू छ यो मुनितिर चाहिँ होइन हो। अन्त अब यो अहिले चाहिँ अब उँधोतिर पिकनिक खेल्ने छैन कम मान्छेहरू त, तर पनि अब यो
उयसमा हुन्छ नि हुने टाइममा क्या हो,
पिकनिक समय लागेको बेलामा चाहिँ हुन्छ नि त, त्यो कारणले गर्दा। सो गाइस, आजको यो भिडियो चाहिँ खासै यो दुधेको ब्रिज होइन, मैले अब दुधे भनेर अनि अब हामी चाहिँ अब खाल्टाखुटी अब जस्तो
उँधो गयो भने
बजार जस्तो यहाँ पेट्रोल पम्प पनि बनेको रहेछ त। त्यसो भए भिडियोमा तपाईँहरूलाई अनि प्रपर हामी गाउँ गाउँ भिडियो लिन नसके तापनि रोड साइडको जति हाम्रो क्यामेराले क्याप्चर हुन्छ तपाईँहरूलाई जति सक्दो हामी देखाउने कोसिस गरिरहेका छौँ। यो चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र भएको एउटा तल्लो एउटा तल्लो भेलीतिर पर्छ भनौँ न। अब होइन, मैले भन्नु नजाने तापनि तपाईँले बुझ्नुभयो। यो उकालो रोडले मिरिक कभर गरेको छ। यो रोडले चाहिँ तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। अब तपाईँहरूले हेर्नु होला लास्टमा। यो आइतबारको बाङ्गे बजार चाहिँ यहाँबाट उता जाने रहेछ होइन।
यिनीहरू डल्लै हो।
ऊ पर छप्परहरू देख्दैछ नि बिस्तारै त हो, त्यो छप्परहरू चाहिँ सबै बाङ्गे बजार हो यो परको। अब हामी चाहिँ जाँदैछ अगाडि। ए यहाँ माथिल्लोपट्टि पनि नयाँ पेट्रोल पम्प खोलेको
यहाँ है मैले देखेको छुइनँ भएको
नयाँ खोलेछ पेट्रोल अहिले मात्रै हो सायद कि दार्जिलिङ जानुको लागि होला सायद। सुन्दर भिडियोको साथमा आएको क्या
कालिम्पोङमा
कालिम्पोङ त्यही कारणले गर्दा। कस्तो लाग्दैछ आजको भिडियो? यो चाहिँ के हो? दुधिया भन्छ। माथि सुन्तलाबारीहरू देखेको छौ? को माथि के त हौ? यहाँबाट यसो गयो भने सुन्तलाबारीहरू पुरा छ त।
त्यता उयसमा
उहीँ माथि हो।
माथि पानी उयस भएछ।
चाहिँ दुधेको पुलमा आइपुगिसक्यो अहिले चाहिँ हामी होइन। बादल पनि रहेछ। ल हेर्नु होला, यो चाहिँ दुधेको पुरानो ब्रिज। यस्तो छ, यो चाहिँ फुल अफ आइरनले बनेको ब्रिज हो यो चाहिँ। सो गाइस यहाँ हेर्नु न कति सुन्दर छ भ्यू चाहिँ। अब यहाँबाट होइन यतातिर हेर्दा चाहिँ यस्तो देखिन्छ होइन। ल हेर्नु त के मजाको दुधे खोला होइन, यो चाहिँ अब दुधेको खोला रहेछ। बादलले ढाकेको कभर गरेको सुन्दर। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई गाइस आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ? हामीले होइन यसो तपाईँहरूलाई हल्का फुल्का भिजिट गराएको छौँ। अनि अर्को कुरा चाहिँ के भने तपाईँहरूलाई पनि अब एउटा हरियाली, अब शुद्ध हावा पानी मौसम देखेर चाहिँ तपाईँहरू पनि एकदमै शीतल तपाईँहरूलाई महसुस भएको छ होला होइन। सो तपाईँहरूले पनि यसो हाम्रो भिडियोलाई सेयर